यो सम्पूर्ण जतिजना तपाईँले हामीलाई माया गरिकन तपाईँको जीवनमा बोल्ने अधिकार दिनुभयो, म रोही दाजु, भाइ सोलोमन सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो 3 दिनको सम्मेलनमा म के कुराको विश्वास गर्छु भने पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा जुन कुरा हालिसक्नु भएको छ, बिउर गाडिसकेको छ, यसलाई हुर्काउनुहोस्, बढाउनुहोस् अनि प्रभुको राज्यमा प्रशस्त हुँदै अगाडि बढ्नुहोस्। आमेन। र आज कतिजनालाई भइराखेको होला, म त व्यक्तिगत भेटिनँ, मेरो कथा सुनिँदैन। तपाईँको कथा सुनिनु चाहिँ मान्छेलाई भन्दाखेरि पनि प्रभुसँग बोल्न थाल्नुहोस्। हामीले तपाईँलाई सिकाएको यो मिटिङमा यो नै हो, एउटा मान्छे चाहिँ प्रभुसँग जोडिनु जरुरी छ। सेवकले नि कसै सबैको सबको कथा सुनिरहनु भ्याउँदैन। हेर्नुहोस्, म आज तपाईँलाई यो कुरा पनि क्लियर गर्छु। हामी त झन् दिदीबहिनीलाई भेट्दै पनि भेटेन होइन, तर यो मन चाहिँ त्यो र आएको थियो कि त्यहीँनिर बोलेन, रिना त टिभीमा हेर्दा मात्रै ठिकै रहेछ, छेउमा आउँदा त नभेट्दो रहेछ। होइन, तपाईँलाई यो कुराको उत्साह दिन चाहन्छु। वचनले जुन कुरा तपाईँलाई सिकायो त्यसमा जरा हालिकन त्यो जगमा नि उभिन थाल्नुहोस्। पवित्र आत्माले तपाईँलाई सिकाउँदै अगाडि बढाउनुहुन्छ। आमेन। र त्यसकारण अहिले यो अन्तिममा पनि के गर्यो, पवित्र आत्माको कुरालाई हामीले यहाँनिर हेरिराखेका थियौँ अनि तपाईँको जीवनमा पसिसकेको छ। सायद कतिजनाले अहिले नहुने भाषा बोलेन होला, तपाईँको जीवनमा भइराखेको होला, ला पाएन त अन्त यो 3 दिन फास्टिङ बस्दा पनि पाएन, 40 दिन फास्टिङ बस्दा पनि पाएन, वर्षैभरि फास्टिङ बसेर पनि पाइनँ। सायद कतिजनाले नि फास्टिङसँग नि पवित्र आत्मासँग मूल्याङ्कन गर्दै गरेको हुन्छ। होइन, तपाईँ नि आज नै तपाईँले विश्वास गर्नुभयो, माग्नुभयो अनि उहाँ चाहिँ असल बाबु हुनुहुन्छ। कसलाई माग्नुभयो भन्दा नि असल बाबुलाई मागेको हो। असल बाबुले नि तपाईँलाई असल कुरा दिइसकेको छ। आमेन। कतिजनाको नि छिट्टो नि त्यति नै बेला इन्स्टेन्ट भन्छ नि अङ्ग्रेजीमा, त्यति नै बेला नि भट्टट आइहाल्छ। कतिजनाले नि दिन बितेर जाँदै गर्दाखेरि नि आउँदै गरेको हुन्छ। कतिजना तपाईँले आराधनामा बस्न थाल्नुहोस्, त्यति बेला तपाईँको जीवनमा नि फुटिकन बाहिर निस्किन्छ। सो तपाईँको जीवनमा पाइसकेको छ। आज शत्रुले तपाईँको जीवनमा नि जाँदै गर्दा खल्लोपन यो नहालोस् कि तैँले पाइनस्, फल्ना त भट्टाटा बोल्ने भएछ, म चाहिँ बोल्ने भइन रहेछु। होइन, तपाईँको जीवनमा पाइसकेको छ। उसको जीवनमा यति नै हो, अलिकति छिटो चल्यो, तपाईँको जीवनमा अलिकति ढिलो हुँदैछ, तर निश्चय नै तपाईँको जीवनमा त्यो कुरा चल्छै चल्छ। आमेन, आमेन। ओके, म अगाडि बढ्दैछु, आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, दयालु येशू ख्रीष्ट, तपाईँ यस बीचमा हुनुहुन्छ, तपाईँ यस बीचमा हुनुहुन्छ। पवित्र आत्मा, म प्रार्थना गर्छु तपाईँको उपस्थितिले फेरि पनि राख्नुहोस् यो ठाउँलाई। प्रार्थना गर्दैछु पवित्र आत्मा, तपाईँको उपस्थितिले राख्नुहोस् यो ठाउँलाई, ढाक्नुहोस् यो ठाउँलाई, ढाक्नुहोस् यो ठाउँलाई। अझै म बिन्ती नै प्रार्थना गर्छु यो अन्तिम सेसनमा पवित्र आत्मा, स्वर्गीय उग्रेको होस्, शक्ति नै सामर्थ्यको कुरा खोलिएको होस्, महिमाको कुरा खोलिएको होस् अनि तपाईँको राज्य आएको होस्। प्रभु धन्यवाद, तपाईँले शक्तिशाली कुरालाई तपाईँले खोल्दै हुनुहुन्छ। यति बेला त्यो विजयलाई, त्यो शक्तिलाई म welcome गर्दैछु। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा हाम्रो माझमा, छुनुहोस् अझै, कार्य गर्नुहोस् अझै। प्रभु हामीले अभिषेक गर्ने होइन, तपाईँले अभिषेक गर्नुपर्छ यो पुस्तालाई, तपाईँको महिमाका लागि, तपाईँको शक्तिको लागि। म बिन्ती नै प्रार्थना गर्छु पवित्र आत्मा, तपाईँले कार्य गर्नुहोस्। सबै कुराको निम्ति धन्यवाद। यो प्रभु यो अन्तिम सेसनभित्र अब हामी पस्दैछौँ। पवित्र आत्मा हामी एक एकजनालाई अझ सहायता गर्नुहोस्। धन्यवाद बिता सेसनहरूमा तपाईँ हामीसँग रहनुभयो। धन्यवाद बिता सेसनहरूमा तपाईँको दासमा भइकन तपाईँ बोल्नु भएको छ। महिमा तपाईँलाई भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दैछ। अझ अनुग्रह गर्नुहोस्, तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। म विशेष समय लिँदिनँ, मसित पल्टाउनुहोस् पहिलो राजाको किताब 17 अध्याय। म 3वटा आयाम सर्ट सर्ट म सेयर गर्न चाहन्छु। अनि बाइबलले यो कुरा भन्छ, एउटा मान्छे एउटा सिद्धतातर्फ हामीले एकदम यसपालि चाहिँ अलिकति माथिदेखि वचनलाई टिपेका छौँ। किन भनेदेखिलाई नि पापको लेभल, पश्चातापको लेभल बहुत सिकायौँ पनि, अहिले पनि छिचलेन भने चाहिँ अब के हुन्छ, छोडिन्छ। सुन्नुहोस् है, अब पनि पापै गरिरहने, अब पनि फेरि मलाई त व्यभिचारैदेखि त छुटकारा पाएको छुइनँ भन्यो भने चाहिँ त्यो चाहिँ खतरा हो, त्यसलाई चाहिँ फ्याँक्नुपर्छ। खासमा जुका टाल्यो भने के गर्नुपर्छ भन्नुहोस् त? टाल्यो भने कालिनु हुने कि उखालेर फ्याँक्नु हुने? उखालेर फ्याँक्नुपर्छ नि, टालिरहनु दिनु हुँदैन, त्यसले खुन खान्छ। काँडा खुट्टामा गाडेर के हुन्छ? काँडा गाड्यो भने कालिनु हुने कि उखालेर फ्याँक्नु हुने? उखालेर फाल्ने हो। सो तपाईँले सिक्नुपर्छ यसरी।
पहिलो राजाको 17 अध्यायमा जब हामीले हेरिराखेका छौँ, यहाँनिर नि एउटा शक्तिशाली घटनालाई नि यो मैले धेरैचोटि यो खण्डबाट बोल्छु, आज पनि यो कुरालाई नि यो सन्दर्भमा मलेसियाको चर्च चाहिँ कुन चाहिँ डाइमेन्सनमा आउनुपर्ने त्यो सन्दर्भमा, त्यो कन्टेक्स्टमा यो म्यासेजलाई आज बोल्दैछु। यहाँनिर यसो लेखेको छ, पहिलो पददेखि म पढ्दैछु। तब गिलादको तिप्सी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलको परमेश्वरको जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत न पानी नै पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको किरातको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भने झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको किरात खोल्सामा गएर बसे। त्यहाँ कागरले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। आमेन। यहाँनिर नि परमेश्वरको वचन आयो। जब परमेश्वरको वचन आयो, दुई पदले भन्छ, परमेश्वरको वचन जब एलियाको जीवनमा जब आयो, अनि एलियाको जीवनमा परमेश्वरको वचन आउने बित्तिकै यो मान्छेको जीवनलाई भिडदेखि अलग गर्दैछ। भिडदेखि, भए मान्छेदेखि, समूहदेखि, गाउँदेखि, साथीदेखि, इष्टमित्रदेखि, धेरै समूहदेखि यो मान्छेलाई अलग गर्दैछ। सुन्नुहोस् है, यो पहिलो कुरालाई मुद्दालाई सेयर गर्दैछु। यो मान्छेलाई अलग गर्दैछ र यो मान्छेले के भन्दैछ भन्दा नि, यो मान्छेले एउटा राष्ट्रको विषयमा अगमबानी बोल्दैछ। अनि के भन्छ, अब आकाश बन्द हुन्छ, पानी पर्दैन। यो मान्छे बोलिसकेपछि परमप्रभु परमेश्वरले यो मान्छेलाई कहाँ जाने आज्ञा गर्नुभयो भनेदेखिलाई नि किरात खोल्सामा गइकन बस्नु भनिकन। अनि यो मान्छे नि किरात खोल्सामा बस्दैछ। अनि त्यहाँनिर नि यो बसिकन नि यो मान्छेको निम्ति चाहिँ नि परमेश्वरले खानेकुरा सबै कुरा जुटायो, तर यो मान्छे एक्लो छ। राम्रो बुझ्नुहोस् है, यो मान्छेको जीवन चाहिँ एक्लो छ। एउटा जीवनमा नि, एउटा आयाममा नि, जब पहिलो यो फेजमा नि क्रिस्चियन जीवन प्रभुको आवाजलाई हामी सुन्न थाल्छौँ, प्रभुले जहिले पनि हाम्रो जीवनलाई नि भिडदेखि, समूहदेखि, थुप्रो कुरादेखि नि हामीलाई अलग गर्नुहुन्छ उहाँले। अनि जब हामी उहाँ त्यो कुरादेखि हामी अलग हुन्छौँ, उहाँ हामीसँग बोल्न थाल्नुहुन्छ मेरो प्रियहरू।
Amen.
कतिजनाले कुरा बुझ्यो, कतिजनाले कुरा बुझेन, कतिजनालाई अब भातको याद आउँदै होला, अब 4 बजी त काम जानुपर्छ 4 बजी। सुन्नुहोस् है, यो गहिरो कुरा छ, यो बुझ्न जरुरी छ। पहिलो फेजमा नि तपाईँको जीवनलाई नि प्रभुले अलग गर्नुहुन्छ मान्छेबाट। कराएर आमेन भन्नुहोस् न। जीवनभरि नि तपाईँलाई नि त्यो मान्छेको समूहसँग मान्छेको हुलमुलमा राखिराख्दैन, परमेश्वरले अलग गर्नुहुन्छ। अनि जब नि त्यो फेज चाहिँ कस्तो हो भनेदेखि आत्मिक जीवनको नि परमेश्वरको आवाज सुन्ने। धेरैचोटि हामी के भन्छौँ, क्वाइट टाइम बस्नुपर्छ, अलग हुनुपर्छ, प्रभुको आत्माको आवाज सुन्नुपर्छ। त्यो चाहिँ नि पहिलो फेजभित्र परमेश्वरले मान्छेलाई लान चाहनुहुन्छ। त्यति बेला नि यो मान्छेको जीवनमा के छ भनेदेखिलाई नि यो मान्छे नि बसिराखेको छ अनि उसको जीवनको भोकलाई नि पुरा गर्दैछ। चर्च जुन दिनमा आत्मामा नि म भोको महसुस गर्छु, म भरिने महसुस गर्छु, मेरो जीवन चाहिँ भिडदेखि अलग कुरा अलग हुन जरुरी छ। संसारले तपाईँले मेरो आत्मिक तृष्णालाई मेटाउन सक्दैन, संसारले तपाईँले मलाई नि खुवाउन सक्दैन। संसारले दिने चाहिँ संसारिक कुरा मात्रै हो, तर आत्माको कुरा चाहिँ आत्मासँग नै जोडिन जरुरी छ। आमेन, आमेन। अनि यहाँनिर नि यो मान्छे नि जब नि परमेश्वरसँग जोडिँदैछ, अलग हुँदैछ। यहाँनिर यो कुराले के गर्छ भनेदेखिलाई नि आज हामी नि किरात खोल्सामा जानु पर्दैन मेरो प्रियहरू। त्यो खोल्सा नि कतिजनाको आज कोठा हुनसक्छ, त्यो खोल्सा कतिजनाको प्रार्थना गर्ने रुम हुनसक्छ, त्यो खोल्सा नि कतिजनाको जीवनको नि त्यो पलङ हुनसक्छ, जहाँनिर तपाईँ बसिकन सधैँ प्रार्थना गर्नुहुन्छ। जब नि तपाईँ भिडदेखि, मान्छेदेखि, सबै समूहदेखि अलग, अघिदेखि द्वाराको द्वाराको छु, तब अलग हुन थाल्नुहुन्छ। त्यति बेला नि परमेश्वरसँग तपाईँ जोडिनुहुन्छ। केही समय तपाईँ आइसोलेसनभित्र, एउटा कोरोनाको टाइममा चाहिँ के थियो भने मान्छेलाई नि आइसोलेसन रुमभित्र लान्थ्यो, अरूदेखि अलग गरिदिन्थ्यो, समूहदेखि अलग गरिदिन्थ्यो, परिवारदेखि अलग गरिदिन्थ्यो, सबै कुरादेखि अलग गरिदिन्थ्यो। सुन्नुहोस् है, पवित्र आत्माले पनि यो अन्तिम दिनमा चर्चलाई संसारदेखि अलग गर्दै हुनुहुन्छ। आमेन, आमेन। हामी संसारको आवाजलाई सुन्ने, हामी थुप्रो सुन्यौँ, मान्छेको आवाजलाई सुन्यौँ, तरिकालाई सुन्यौँ, बुद्धिलाई सुन्यौँ, ज्ञानलाई सुन्यौँ, हामी थुप्रो कुरालाई सुन्यौँ, अनुभवलाई सुन्यौँ। तर अब टाइम आयो मेरो प्रियहरू, चर्च चाहिँ अलग भइकन पवित्र आत्मा प्रभुको आवाज सुन्ने समय आएको छ। आमेन, आमेन। जुन दिनदेखि तपाईँले त्यो आवाज सुन्नु हो भनेदेखिलाई नि त्यो आवाज चाहिँ भिडमा सुन्नुहुन्न, त्यो आवाज चाहिँ नि परमेश्वरको उपस्थितिमा सुनिन्छ। एलियाको जीवन चाहिँ नि त्यति बेला चाहिँ नि अलग भयो। एलियाले सुन्दैन, मान्छे बोल्न आउँदैन। धेरैचोटि नि हामीले किन आवाज सुन्दैनौँ भनेदेखिलाई नि हाम्रो जीवन चाहिँ हामीलाई मान्छेसँग मनपर्छ, मोमो पकाउँदै भात पाउनु मन लाग्छ, सुख दुःखको गफ नि रुँदै नि चिया खाँदै नि हामी सेयर गर्न चाहन्छौँ, खाजा खाँदै गर्दाखेरि नि मनको कुरा सेयर गर्न चाहन्छौँ, तर त्यही समय चाहिँ नि हामी पवित्र आत्मा प्रभुसँग जोडिँदैनौँ। तर चर्च टाइम आयो, तपाईँको पहिलो फेज चाहिँ आज आत्माको कुरा सुनिसकेपछि तपाईँ सबै कुरादेखि अलग भइकन प्रभुसँग जोडिन जरुरी छ। आमेन, आमेन, आमेन। जसै तपाईँ जोडिन थाल्नुहुन्छ नि तपाईँलाई कति समय लाग्छ थाहा छैन। एलियालाई नि 3 वर्ष परमेश्वरले नि त्यसरी 3 वर्ष त पुरै पुगेको थिएन, तर केही समयसम्म नि त्यहाँनिर राख्यो। अनि त्यो यस्तो खालको समय थियो, त्यो बग्दै गरेको खोल्साको पानी पनि सुक्न सुरु भयो। भनेपछि धेरै समय राखेको हो। धेरै समय नि त्यो उपस्थितिमा एउटा अलग्गै कोही कसैले डिस्टर्ब नगर्ने ठाउँमा परमेश्वर ऊ मात्रै साथ उसले नि त्यो ठाउँमा बसेर परमेश्वरलाई सोध्थ्यो होला, प्रभु भोलिको दिन गइकन आहाबको अगाडि देखा पर्नुपर्ने हो, भोलिको दिन तपाईँले नि के भन्नुहुन्छ त्यो कुरा म सुन्छु। तर त्यो मान्छे नि परमेश्वरको आवाज सुन्नको निम्ति त्यहाँनिर पर्खिरह्यो। एक दिन एउटा समय आयो, परमेश्वर नि त्यस ठाउँमा नि बोल्न थाल्नु भयो। अझै कराएर आमेन भन्नुहोस् न। तपाईँले त्यति बेलासम्म पर्खिनुपर्छ परमेश्वरलाई जबसम्म परमेश्वर तपाईँसँग दोस्रोचोटि फेरि पनि बोल्नुहुन्न। कतिजनाले कुरा बुझ्नुभयो, कतिजनाले कुरा बुझ्नु भएन। त्यति बेलासम्म पर्खिनुपर्छ चर्च परमेश्वरलाई जबसम्म उहाँ तपाईँसँग फेरि पनि बोल्नुहुन्न। आमेन। त्यति बेलासम्म पर्खिनुपर्छ तपाईँले परमेश्वरलाई जबसम्म उहाँ दोस्रोचोटि तपाईँसँग बोल्नुहुन्न। तपाईँ पर्खि नै रहनुपर्छ। आमेन, आमेन। दोस्रो कुरामा त्यहाँनिर यहाँनिर नि बुँदामा म आउँदैछु। पहिलो अलग गरियो, दोस्रो जब त्यो ठाउँमा अलग गरिसक्यो त्यसपछि परमप्रभु परमेश्वरले त्यो मान्छेलाई नि अब भिडको बिचमा होइन तर केही मान्छेको ठाउँमा नि प्रभुले त्यो मान्छेलाई ल्याउँदैछ। चर्च एकैचोटि नि तपाईँ कार्य गर्ने ठुलो भिडभित्र पस्नुहुन्न। आज आत्मा पाउनु भयो, तपाईँको जीवनमा बदलाइ भएको छ, तपाईँको जीवनमा चङ्गाइ आयो, तपाईँको जीवनमा छुटकारा आयो, तपाईँलाई यो भयो कि म सेवकाई गर्छु, म अगाडि बढ्छु, मेरो जीवनमा प्रभु राख्नुभएको बुलाहटको दौडलाई पुरा गर्न चाहन्छु। तपाईँले प्रतिज्ञा गर्नुभयो, तपाईँले सही फैसला लिनुभयो, सही हो मेरो प्रियहरू। तर तपाईँ एउटा त्यो ठाउँमा आइपुग्नुपर्छ, अब फेरि पनि प्रभुको उपस्थितिमा जोडिनुपर्छ। नकुद्दोस् फिलिली झोला बोकिकन, नकुद्दोस्। प्रभुको उपस्थितिमा धेरैचोटि मान्छेले नि मान्छेको आवाज सुनिएछ कुदिहाल्छ, तर म तपाईँलाई भन्छु प्रभुको आवाज सुन्नको निम्ति पर्खिनुपर्छ। एकान्तमा नि एकान्तवास तपाईँको हुन जरुरी छ। आमेन। पहिलो कुरा। दोस्रो कुरामा आउँदैछु। दोस्रो कुरा चाहिँ नि जब परमेश्वर नि बोल्नुभयो, यहाँनिर म 7 पददेखि पढ्दैछु। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी पनि सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो। दोस्रोचोटि फेरि परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ, अब झट्टै सिदोनमा सारपतमा गएर त्यहीँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटा विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा अलिकति पानी पिउनलाई ल्याइदियो। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि पनि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रो रोटी पनि ल्याइदियो। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजा मिजा लानलाई खोज्दैछु। यहाँनिर नि परमेश्वरले नि एलियाको जीवनमा नि दोस्रो कुरा आउँदैछ। दोस्रो आवाज जब यो मान्छेलाई आयो, अघिसम्म पहिलो कुराले चाहिँ के गर्दै थियो, यो मान्छेलाई अलग गर्दै थियो। तँ के गर, तैँले अगमबानी बोल, तर तँ गइकन के गर्नु पर्छ, त किराँत खोल्सामा लुकिकन बस्न पर्छ, परमेश्वरको प्रेजेन्समा बस्न पर्छ भन्ने ठाउँ छ। दोस्रो कुरा चाहिँ के हुँदैछ, त्यो प्रेजेन्समा बसिसकिसकेपछि, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ, त्यो उपस्थितिमा बसिसकेपछि परमेश्वरले त्यो मान्छेलाई के जिम्मा लाउँदै हुनुहुन्छ भनेदेखिलाई नि तेरो निम्ति चाहिँ मैले बन्दोबस्त मिलाएको छु। सारपतको विधवाको घरमा एउटा परिवारलाई देखाउँदै हुनुहुन्छ परमेश्वरले। अनि यो मान्छेलाई नि आदेश आएको छ, यो मान्छेलाई नि स्वर्गीयले नि आदेश दिँदैछ कि त चाहिँ गइकन सारपतमा सारपतको विधवाको घरमा बस्नुपर्छ। स्पेसिफिक कुरा छ, नाम पनि भनिसक्यो, फल्ना ठाउँमा फल्ना जग्गामा। जब नि परमेश्वरको आवाजलाई सुनि नि यो मान्छे त्यस ठाउँमा गयो। अनि यो मान्छेले गइकन के भन्दैछ, साँच्चै नै त्यो विधवाले नि झिजामिजा टिप्दै रहेछ, दाउरा बटुल्दै रहेछ। अनि यो मान्छेले के भन्दैछ, मलाई अलिकति पानी ल्याइदेऊ। त्यहाँदेखि त्यो लेडी जाँदा जाँदै उसले के भन्छ, जोडले कराएर मलाई नि पानीसँग नि एउटा सानो फुलौरो, तपाईँको बाइबलमा लेखेको होला, कसैकोमा रोटी लेखेको छ, लिएर आइदियो। अनि त्यो लेडीले के भन्दैछ भन्नुहोस् त, मेरोमा त अलिकति गरियोमा अलिकति नि तेल र नि है अलि त्यहाँदेखि अलिकति पिठो छ भाँडामा, त्यो बाहेक त अरू छैन। अनि त्यो पनि मैले अलिकति चाहिँ नि त्यो लास्ट मिल बनाएर म र मेरो छोरा खाइकन हामी मरौँ भन्दैछौँ। सुन्नुहोस् है, यो मान्छेलाई नि जब नि सुन्नुहोस्, यहाँनिर ध्यान दिएर सुन्नुहोस्, म लामो बोल्दिनँ, टु the point बोल्दैछु। यो मान्छेलाई नि परमेश्वर बोल्नु भयो नि, यो मान्छेलाई नि मान्छेको अगाडि जब लानु भयो, यो मान्छेको अगाडि लाँदै गर्दाखेरि नि यो मान्छेको जीवनमा नि परमेश्वरले बोलेको भन्दाखेरि चाहिँ निराशाको कुराहरू आइराखेको छ। त चाहिँ सारपतको विधवाको घरमा बस्नु भन्दैछ, विधवाको उत्तर चाहिँ के छ भन्नुहोस् त, खाने पनि छैन, के पनि छैन। तर अघि त नि एलिया त बरु त्यो खोल्सामा बस्दाखेरि खानेकुराको लागि टेन्सन थियो, हजुर, कागले लिएर आउँदै थियो त मासुहरू सबै, सुपर नेचुरल प्रोभिजनमा जिउँदै थियो यी मान्छे। तर सुपर नेचुरल प्रोभिजनदेखि नि नेचुरल प्रोभिजनभित्र पस्दैछ। सुन्नुहोस् है, परमेश्वरले लाँदै हुनुहुन्छ त्यहाँनिर। परमेश्वरले उहाँको उपस्थितिदेखि निकालिकन कहाँ लाँदैछ भन्नुहोस् त, मान्छेका बिचमा लाँदैछ। अनि मान्छेको बिचमा जहाँ लाँदै गर्दा परमेश्वरले के भन्दैछ, त्यही मान्छेले नै तेरो निम्ति के गरिदिन्छ, सबै कुरा जुटाइदिन्छ। तर त्यो मान्छेकोमा पुग्दाखेरि चाहिँ नि वास्तवमा परमेश्वरले भनेको जस्तो चाहिँ त्यहाँनिर देखिँदैन। मैले बोलेको कुरा बुझ्नुभयो? बाइबल पढ्दै हुनुहुन्छ, तपाईँले कुरा बुझ्नुहुन्छ, ध्यान दिनुहोस्। त्यहाँनिर नि परमेश्वरले बोलेको जस्तो चाहिँ नि वास्तवमा के पनि छैन। त्यो लेडीले नि दुःख लाग्दो कुरा भन्दैछ, पटाइ लाग्दो कुरा भन्दैछ, किन भनेदेखिलाई नि मेरोमा खानेकुरा नै छैन। तर त्यो टाइमसम्म नि एलियाको जीवनमा नि के परिवर्तन आइसकेको थियो याद छ? एलियाको जीवनमा चाहिँ आत्माको त्यो शक्ति नि सामर्थ्यले त्यो मान्छे चाहिँ भरेको, त्यो समयसम्म चाहिँ नि एलिया चाहिँ नि बोल्ने ठाउँमा आइपुगिसकेको थियो। आमेन, आमेन। चर्च सुन्ने ठाउँमा प्रभुले राख्नुहुन्छ। एउटा टाइम चाहिँ सुन्ने ठाउँ हो, अनि अर्को ठाउँ चाहिँ बोल्ने ठाउँमा प्रभुले लानुहुन्छ। करार आमेन भन्नुहोस् हौ। तपाईँ कहीँ पनि पुग्नु भएन भने चाहिँ फेरि खल्लो हुन्छ। सुन्ने ठाउँ बोल्ने ठाउँमा लाँदैछ भने बोल्ने ठाउँमा के के भन्दैछ, जाऊ तिमीले मेरो निम्ति नि फुलौरो बनाऊ बहिनी, यो खडेरी नसकिन्जेल तिम्रो गरिएको तेल त्यो त्यहाँदेखि त्यो के भन्छ त्यो भाँडामा भएको भोडुल्कोमा के छ त्यो पिठोहरू के पनि सक्दैन। यो मान्छेले सब बोलिदिए नि, सुन्नुहोस् है, यो मान्छेले बोल्दै गरेको कुरा चाहिँ नि साँच्चै जीवनमा परिवर्तन भयो। चर्च नि यो ठाउँमा उभिनुपर्छ जुन ठाउँमा चाहिँ नि अब आफूलाई बचाउने मात्र होइन, तर नि पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा सेवा लिँदाखेरि चाहिँ तपाईँ अरूलाई बचाउने ठाउँमा पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई लानुहुन्छ। आमेन, आमेन। अब के हुँदैछ भनेदेखिलाई नि यो एलियाको कारणले गर्दाखेरि सारपतको विधवा पनि बाँच्दैछ, एलिया पनि बाँच्दैछ। परमेश्वरले नि फेरि त्यही ठाउँमा मजा आयो, बाँच्ने ठाउँ, एउटा परिवार बाँच्यो, हालेलुया, प्रेज the lord भनिकन त्यही ठाउँमा त्यही अनुभवमा सधैँ उहाँले फेरि चर्चलाई राख्नुहुन्न। त्यहाँदेखि फेरि प्रभुले नेक्स्ट मुभमा लानुहुन्छ। नेक्स्ट ठाउँ चाहिँ कहाँनिर लाँदैछ भनेदेखि के घटना घट्यो, सारपतको विधवाको छोरा मर्यो। अब हजुर हाम्रो भाषामा चाहिँ लोदर लाग्यो, लोदरे भयो। के हो प्रार्थना गर्ने घरमा मर्यो, के हो धर्मी जन बसेको ठाउँमा मर्यो, के हो यस्तै हुन्छ? सुन्नुहोस्, घटना घट्छ, घटना घट्छ। तपाईँ नि जब नि यो आयामहरूमा जिउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा नघट्ने घटना होइन, घटना घट्न थाल्छ। तर तपाईँको जीवनमा चाहिँ नि म तपाईँलाई भन्छु, मरेको कुरालाई हेर्ने ठाउँ होइन, तर तपाईँको जीवनमा चाहिँ नि त्यति बेला चाहिँ मरेकोहरूलाई बौरो उठाउने ठाउँमा वास्तवमा प्रभुले तपाईँलाई लगेको हो।
मैले बोलेको कुरा बुझ्नु भएन होला। तपाईँको जीवन चाहिँ नि लास देखाउनेले नि मरेको ठाउँमा लगेको होइन, तर तपाईँको जीवन चाहिँ नि प्रभुले त्यहाँ लगेको हो, एउटा नि अपर्च्युनिटी भएको ठाउँमा, जहाँ चाहिँ सेवकाई पुर्याउने ठाउँमा प्रभुले नि तपाईँको जीवनलाई लगेर गएको, जहाँ चाहिँ अब तपाईँभित्र भएको अभिषेकले चाहिँ नि मुर्दालाई बौरे उठाउँछ। आमेन, आमेन। अनि यो मान्छेको जीवनमा चाहिँ त्यो ठाउँमा आइपुग्यो जुन ठाउँमा चाहिँ नि सारपतको विधवाको छोरालाई लाई उसले के गर्दैछ, बौरे उठाउँदैछ। अब त्यो दिदीले के भन्दैछ, ए धर्मी जन, हाम्रो पाप देखाउन निम्ति तिमी आएको, तिमीले चाहिँ नि मेरो पाप देखाइकन चाहिँ मेरो छोरालाई मारिदिएको। यो मान्छे चाहिँ तीनचोटि नै लमतन्न सुतेको छ त्यो बालकमाथि। अनि यो मान्छेले आज्ञा गरेको छ उठ भनिकन। अनि यो मान्छेले जब नि उठ भनिकन आज्ञा गर्यो, परमेश्वरले नि त्यो मान्छेको जीवनको अभिषेकलाई नि अब चलाउँदै हुनुहुन्छ। एलियाको जीवनमा नि एउटा शक्तिशाली सेवा पुर्याउने ठाउँमा परमेश्वरले यो मान्छेलाई ल्याउनु भयो। चर्च, तपाईँ मरेको देख्नुभयो, तर आजसम्म मरेको देखिकन तपाईँ हेल्पलेस हुनुभयो, किनभने नि तपाईँ त्यो अभिषेकमा, त्यो शक्तिमा, त्यो सामर्थ्यमा तपाईँ जिउनु भएन। तर अब तपाईँ त्यो अभिषेकमा, त्यो सामर्थ्यमा जिउनु भयो भनेदेखिलाई तपाईँको जीवनबाट उहाँले आश्चर्य कर्मको कामलाई गर्न थाल्नुहुन्छ। आमेन, आमेन। चर्च चाहिँ त्यहाँनिर छिर्ने समयभित्र आइसकेको छ। चर्चमा चाहिँ त्यो महिमा देख्ने समयमा आइपुगेको छ। किनभने अघिको दिनमा नि प्रेरितहरूले पनि त्यही कुरा गरे, अघिको दिनमा गरे। अनि तपाईँले भन्नुहुन्छ होला सकियो, म यस्तो मान्छेलाई चिन्छु जसले चाहिँ मुर्दालाई बर उठाएको 37 जनालाई, एकजनालाई नै 37 जनालाई, जसको नाम चाहिँ डेभिड हगेन हो। 37 जना मुर्दालाई चाहिँ नि उसको आफ्नै हातले नि यसरी छोएर उठ भन्दाखेरि नि 37 जना मुर्दालाई चाहिँ बर उठाएको मान्छे हो। म त्यो मान्छेलाई चिन्छु। मेरो प्रियहरू, यी दिनमा पनि प्रभुले त्यो कार्यलाई गरिराखेको छ। तर जो मान्छे चाहिँ त्यो अभिषेकमा, त्यो शक्तिमा, त्यो सामर्थ्यमा नि जीवन जिराखेको छ। चर्च आज हामी नि त्यो अभिषेक, त्यो सामर्थ्यमा जिउँ भनेदेखिलाई प्रभुको त्यो महिमाको कुराहरू उहाँले प्रकट गर्न थाल्नुहुन्छ। आमेन, आमेन। तपाईँको जीवन चाहिँ नि अब नि चङ्गाई गर्ने ल्याउने, छुटकारा ल्याउने, सहायता गर्ने, आश्चर्यकर गर्ने ठाउँमा नि चर्चलाई लानुहुन्छ। चर्च सुनिकन मलाई मजा आयो, मलाई त प्रभुको आवाज सुने, हालेलुया, प्रेज the Lord गरेर रहिरहने नि त्यही ठाउँमा मात्रै उहाँले राख्नुहुन्न। त्यो एउटा स्टेज राम्रो छ मेरो प्रियहरू, त त्यहाँदेखि उहाँले मुभ अन गर्न चाहनुहुन्छ, अगाडि बढ, अगाडि बढ। अनि त्यो अगाडि चाहिँ के छ? पीडा छ, कष्ट छ, त्यहाँनिर नि विजय ल्याउने काममा नि प्रभुले तपाईँको जीवनलाई चलाउन चाहनुहुन्छ। यहाँसम्म कुरा बुझ्नुभयो? आश्चर्य कर्म गर्ने ठाउँमा आइपुगेको छ। चर्च चाहिँ नि अहिले आश्चर्य कर्मको के लागेको छ? खडेरी लागेको छ। त्यसकारण नि एउटा कुँजे जाति भने हामी 10 के देखाउँछ त्यसलाई। त्यो त प्रत्येक दिन कुँजे जाति हुनुपर्थ्यो, प्रत्येक दिन नि अन्धाहरूले दृष्टि पाउनु पर्थ्यो, प्रत्येक दिन नि मुर्दाहरू बर उठ्नु पर्थ्यो। खासमा त्यो चाहिँ नेचुरल कुरा थियो, त्यो चाहिँ चर्चलाई दिएको अधिकार थियो मेरो प्रियहरू। तर नि औँसी पूर्णिमा कति वर्षमा एकताल भन्दा हामी के हुन्छ, जीवनमा यस्तो काम भयो अरे, अनि हामी ताली बजाएर वाङ् पारेर हेर्छौँ। तर आज तपाईँलाई भन्ने हो, त्यो कुरा गर्ने क्षमता चाहिँ तपाईँभित्र छ। अहिले पाएको पवित्र आत्माले चाहिँ त्यो कुरालाई गर्न सक्नुहुन्छ। उनीहरूको जीवनमा पनि गरेको त्यही पवित्र आत्माले कार्य गरेको थियो। आज हामीले पाएको पवित्र आत्मा नि त्यही पवित्र आत्मा हुनुहुन्छ जो चाहिँ कहिले पनि बदलिनुहुन्न। आमेन, आमेन। धेरैचोटि नि हाम्रो जीवन चाहिँ त्यहाँ आइकन अड्किन्छ। फेरि नि अब समस्या के पनि छ भनेदेखिलाई नि चङ्गाइ आयो, जीवन आयो, शक्ति आएपछि नि हामी त्यहाँदेखि अगाडि बढ्दैनौँ। फेरि त्यहीँनिर हामीलाई मजा लाग्छ, चङ्गाइ हुँदैछ, हालेलुया, अनि लट्ठी फ्याँकेर हामी लट्ठी फ्याँकेको मात्रै घरभरि लट्ठी टाँगिदिन्छौँ। अनि हामी चाहिँ ए यीशुले काम गरे, हालेलुया। प्रभुले त्यही अनुभवमा, त्यही कुरामा उहाँले राखिरहनुहुन्न, उहाँले त्यहाँदेखि अगाडि बढाउनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। त्यहाँदेखि नि मुर्दालाई बर उठाइसकेपछि नि यो मान्छेलाई कहाँनिर लग्यो भनेदेखिलाई नि यो मान्छेलाई परमेश्वरले राजाको अगाडि उभाउँदै हुनुहुन्छ। अब 18 को नि पहिलो पद पढ्दैछु, 18 को पहिलो अनि दोस्रो पदलाई पढ्दैछु ल म। 18।
उसको जीवनको यात्रालाई बुझ्दै हुनुहुन्छ तपाईँले? एउटा परिवारलाई उसले सेवा पुर्याउँदैछ। अनि तर परमेश्वरले नि उसको जीवनलाई नि अब नि राजाहरूको अगाडि बाहिर निस्किनु दिँदै हुनुहुन्छ। त्यो परिवारदेखि पनि उसलाई बाहिर, त्यही परिवारमा माया प्रीति गाँसेर नि त्यो परिवारको विधवालाई बिहा गरेर बसेन है फेरि। त्यहीँ पो राम्रो हुने रहेछ, फलिफाप पो भयो, म त यहीँ नै बस्छु, बसेन नि फेरि। सुन्नुहोस्, तपाईँले तपाईँको ऋतुलाई बुझ्नु जरुरी छ, तपाईँले आत्माको कुरालाई बुझ्नु जरुरी छ, पवित्र आत्माले तपाईँले बोलेको आवाजलाई सुन्नु जरुरी छ। तपाईँको जीवनमा भयङ्कर काम हुँदै गर्दाखेरि पनि नि प्रभुले त्यही अनुभवमा त्यही कुरामा राख्नुहुन्न। त्यति बेला पनि उहाँको आवाज त्यति नै जरुरी छ जति अघि नसुन्दाखेरि जरुरी थियो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनको सफलतामा पनि तपाईँले प्रभुको आवाजलाई सुन्नै पर्छ मेरो प्रियहरू। तपाईँको जीवन सामान्य रूपमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, प्रभुको आवाज सुन्नै पर्छ है। बिना उहाँको आवाज नसुनिकन तपाईँ अगाडि बढ्नु हुँदैन। यहाँनिर परमेश्वरको आवाज आयो अनि परमेश्वरको आवाजले के भन्दैछ भन्छ, अब तिमी सारपातको विधवाको घरलाई छोड, तँ कहाँ आइज, राजालाई बोला, राजाको अगाडि तँ उपस्थित होस्। चर्च चाहिँ नि परिवारदेखि घरदेखि बाहिर निक्लिकन चर्च चाहिँ राष्ट्रलाई जित्ने ठाउँमा प्रभुले ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। चर्च चाहिँ राष्ट्रलाई जित्ने हो। मेरो प्रियहरू, आज मलेसिया नि तपाईँ यहाँनिर छ, यदि यो बाइबलको सत्यतालाई तपाईँले बुझ्नुभयो भने नि एक दिन नि अघि दाजुले सोध्दै तपाईँ त भेल खानुभयो, राजमहल देखेको भन्दा तपाईँले देखेन, तपाईँले फ्याक्ट्री मात्रै देखेको मान्छे रहेछ यहाँ। फेरि जिन्दगीको सरोकार चाहिँ यस्तो छ मात्रै भयो नि त। हजुर, त्यहाँदेखि उता त छैन। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको सोच पनि के छ, यस्तो कमाउने मात्रै आयो त्यहाँदेखि गयो, ए यहाँ बसिरहेको भएको छ, फेरि फर्किन्छु म अब। सुन्नुहोस् मेरो प्रिय, त्योभन्दा ठुलो कुरा नि तपाईँले प्रभुको आवाज सुन्न जरुरी छ। मैले तपाईँलाई क्रिटिसाइज गरेको होइन, तर यथार्थ सत्यता गरेर ऐना देखाइदिएको। तपाईँको आज होस खोलिन पर्छ अनि तपाईँको जीवनमा नि प्रभुले राख्नु भएको नियतिको कुरालाई खोलिन पर्छ मेरो प्रियहरू। आमेन। यहाँनिर के हुँदैछ भन्नुहोस्, यो राष्ट्रमा नि एक दिन तपाईँ त्यो आयाममा तपाईँ जिउनु भयो भने नि एक दिन राजाको अगाडि पवित्र आत्माले तपाईँलाई पुऱ्याउनुहुन्छ, पुऱ्याउनुहुन्छ मेरो प्रियहरू, पुऱ्याउनुहुन्छ, पुऱ्याउनुहुन्छ, पुऱ्याउनुहुन्छ। मलाई डेभिड हगनको एउटा कुरा साह्रो मनपर्छ। एक दिन कुन चाहिँ देशको मैले नाम चाहिँ भन्न मान्नु भएन, अनि उहाँलाई एउटा पास्टरले भने आज बेलुकी डिनरमा तपाईँलाई बोलाएको छ, हामी डिनरमा बाहिर जाँदैछौँ। कति बजी? बेलुकाका 5 बजी। भरे 5 बजी त आमामामा तल त पुलिसको है गाडीको साइरन लाग्छ अरे, आर्मीहरूको गाडी देख्छ अरे। उसलाई मनमा ढुक ढुक भयो अरे, ला हो मलाई पक्रिनु आएको क्या, पुलिस आर्मी गाडी पुरा ठुल्ठुलो गाडीहरू होटलको अगाडि ताता लाग्नु थाल्यो। भरे पास्टर बा आइपुग्यो अरे, ब्रदर डेभिड जाने टाइम भयो। अनि उसले नि पछ्याउँदैछ, के भयो होला यो होटलमा प्रेसिडेन्ट पो आएर बसेको छ कि के के उसलाई मनमा भइरहेछ, यो पुलिस आर्मी किन आयो। तर पास्टरलाई चाहिँ सोध्नु अप्ठ्यारो लाग्यो अरे। लामो गाडी भरे त त्यो सबै पाइलटहरू सबै कुरा चाहिँ अगाडि नि रेडी रहेछ अरे। अनि पछाडिको गाडीमा चाहिँ उसलाई चढायो अरे, उसलाई चढाएर लग्यो। त्यहाँदेखि हेर्दैछ है त्यो गाडीहरू अगाडि आर्मी पुलिस अगाडि छ, ला मलाई कहाँ लगेको हो, ला मैले गल्ती पो बोली पठाएँ कि यो राष्ट्रको विरुद्धमा मैले केही बोली पठाएँ कि मलाई पक्रे, उसलाई के हो के हो भयो अरे। लगेर गयो, यस्तो ठुलो बङ्गलोमा उसलाई लगेर गयो। अनि एउटा लेडी चाहिँ नि दैलोमा पर्खिरहेको रहेछ अरे। अनि उसलाई welcome गर्यो, यति साह्रो ठुलो डाइनिङ हलमा नि लगेर राख्यो अरे उहाँलाई। चेयर उहाँले नै तानिदियो अरे, दामी चेयर। त्यहाँदेखि उसलाई राजा जस्तो राख्यो। अनि त्यो लेडी चाहिँ नि उहाँको खुट्टामा बस्यो अरे। त्यहाँदेखि चाहिँ नि डेभिड हगेनले चाहिँ पास्टर सोध्यो, पास्टर बाउ को उहाँ चाहिँ भनेर क्या, उहाँ चाहिँ हाम्रो नेसनको भाइस प्रेसिडेन्ट हो भनेर। त्यहाँदेखि चाहिँ डेभिड हगेनले फेरि म्याडम तपाईँ बस्नुहोस् यो चेयरमा भनेर क्या। तर त्यो भाइस प्रेसिडेन्ट म्याडमले के भनेर याद छ, सुसमाचार सुनाउने खुट्टाहरू चाहिँ कति सुन्दर, अनि म चाहिँ तपाईँको चाहिँ संसारभरि सुसमाचार सुनाउने खुट्टामा बस्न चाहन्छु भनेर। मेरो प्रियहरू, तपाईँको जीवन चाहिँ नि त्यहाँनिर पुऱ्याउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको जीवनको अभिषेकले नि तपाईँलाई त्यो डाइमेन्सनमा, त्यो लेभलमा, त्यो कदमा नि तपाईँलाई उठाउन सक्नुहुन्छ। आमेन। अनि समय आयो, यो मान्छे कहाँनिर पुग्दैछ भन्नुहोस् त, एलिया चाहिँ नि राजाको अगाडि पुग्दैछ, आहाबलाई भन्दैछ, यो के त्यहाँदेखि एकछिनमा भेटेको छ, अब यो लामो लामो नि छोटकारीमा भन्दैछ। आहाबलाई भेट्यो नि के भन्यो, बाल अनि असेराको अगमवक्तालाई लिएर आओ, कर्मेल डाँडामा हामी भेट गरौँ। कुन चाहिँ नि सत्य हो त्यसलाई तिमीहरूले पछ्याउनु। यदि बाल देउता हो भने बालको पछि पछ्याऊ, यदि परमेश्वर देउता भने परमेश्वरको पछाडि पछ्याऊ। सुन्नुहोस् है, त्यो कन्फ्युजनको बिचमा बाल अनि असेराले जितेको समयमा, त्यो समय चाहिँ कस्तो समय चाहिँ याद छ? यजबेलले नि अगमवक्तालाई मार्दै गरेको समय हो। तर त्यही बिचमा नि अगमवक्ता नि परमेश्वरले खडा गर्दै हुनुहुन्छ, शक्तिशाली अगमवक्तालाई। यो बिचमा चाहिँ नि झुटो कुराहरू फैलिएको समयमा, झुटो कुराको पछाडि इजरायल लागेको समयमा परमेश्वरले नि सत्य बोल्ने मान्छेलाई नि प्रभुले तयार पार्दै हुनुहुन्थ्यो, खडा गर्नुभयो अनि राष्ट्रको अगाडि प्रस्तुत गर्न लाउनु भयो। मेरो प्रियहरू, यो अन्धकारमा यस संसारमा ज्योतिको सन्तानलाई यो अन्तिम दिनमा फेरि पनि उहाँले नि महिमाको साथमा प्रस्तुत गर्न लाग्नु भएको छ। के तपाईँ नि म त्यो व्यक्ति बनिने? के तपाईँ नि म त्यो व्यक्ति बनिने? या तपाईँले भन्ने प्रभु म त्यो व्यक्ति बनिन चाहन्छु। आज प्रभुसँग रहन जरुरी छ मेरो प्रियहरू। आज सत्यतालाई बुझ्न जरुरी छ। आज त्यो सत्यतामा तपाईँहरू जरा गाड्नुहुन्छ नि, तपाईँको जीवनमा त्यो महिमामा, त्यो शक्तिमा, त्यो सामर्थ्यमा पवित्र आत्मा प्रभुले तपाईँलाई खडा गर्नुहुन्छ। अनि के हुँदैछ यहाँ छ? बाल अनि असेराको नि 850 जना पो होला अगमवक्ताहरू। अनि 850 जनाको अगमवक्ताको बिचमा नि एकजना नि जीवित परमप्रभु परमेश्वरको अगमवक्ता खडा हुँदैछ। अनि के भन्दैछ, लु यसो गरौँ न त, वेदी बनाऊ, साँडे ल्याउँ, काटौँ, हालौँ, तर आगो चाहिँ नलगाउँ। जसले माथिबाट आगो झारेर वेदी अनि वेदीमा राखेको साँडेलाई भस्म पार्छ त्यो नै परमेश्वर हो, जीवित देवता हो। बाल अनि असेराको अगमवक्ताले दिनभरि नै गायो, उफ्रियो, करायो, काट्यो, हे बाल भन्यो, आगो आयो? आएन, आगो चाहिँ आएन। मेरो प्रियहरू, चर्च चाहिँ नि आगो झार्ने टाइममा उभिने समय आएको छ। चर्च चाहिँ नि सत्यतालाई बोल्ने ठाउँमा आएको छ। मिसलिड भएको जेनेरेसन जुन चाहिँ भुलको पछाडि कुदिराखेको छ, संसारकै पैसा नै देउता भनिकन कुन पछि राखेको छ, संसारको मान नै देउता भनिकन पछ्याइराखेको छ, संसारको अनेक कुरालाई नि देवी देउता भनिकन पुजिराखेको छ। अब ख्रिस्टका छोराछोरीहरू चाहिँ, हुर्केका छोराछोरीहरू चाहिँ सत्यतालाई बोल्ने ठाउँमा प्रभुले ल्याउँदै हुनुहुन्छ। चर्च त्यो ठाउँमा नि प्रकट हुने समय आउँदैछ, देखा पर्ने ठाउँ आउँदैछ, बोल्ने समय आउँदैछ। आमेन, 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 आमेन। त्यो ठाउँमा नि जब आइपुग्यो मेरो प्रियहरू, चर्च लुक्ने समय होइन, तर चर्च चाहिँ नि त्यो ठाउँमा आइपुग्ने समयमा आइपुगेको छ। म लामो कुरा नै यहाँ छोटोमा लान्छु, किनभने नि 33 पददेखि म पढ्दैछु 18 को। तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्री पानी लिएर यस बलिको दाउरामाथि खनाइदेऊ। तिनले फेरि त्यसै गरे, अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गरे। तिनले तेस्रो खेप पनि त्यसै गरे। पानी वेदीको चारैतिर पोखेर खाल्डा पनि भरियो। बलिदानको बेलामा एलिया अगमवक्ता अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अराम, इजाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ, म चाहिँ तपाईँका दास हुँ। यी सबै कुरा, सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस् हे परमप्रभु, मलाई जवाब दिनुहोस्। यी मानिसहरूले जानुन् कि तपाईँ नै परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूको मन फर्काउँदै हुनुहुन्छ। मन फर्काउने समयमा चाहिँ चर्च अब उभिँदैछ। आजको अभिषेक अनि आजको सामर्थ अनि शक्तिमा चाहिँ चर्च कहाँ आउँदैछ भनेदेखिलाई नि मन फर्काउने समयमा आउँदैछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मन फर्किनुपर्छ मेरो प्रियहरू। संसारमा मान्छे अहिले कहाँ लागेको छ? संसारको कुरामा मन लागेको छ, धनमा मन लागेको छ, व्यभिचारमा मन लागेको छ, मान अनि सम्मानमा मन लागेको छ, संसारको औदा पोस्ट भन्ने कुराहरू ग्ल्यामरमा हरेक कुरामा नि मन लागेको छ। तर चर्चले चाहिँ नि मनलाई फर्काउँछ। हेलो चर्च, फर्काउँछ। आमेन, आमेन। तपाईँले भन्नुहुन्छ होला त्यो मान्छे चाहिँ अब बाङ्ग्यो। हाम्रो त ठुस्केर जान्छ नि मन दुखेपछि, फेरि हाम्रो साह्रो छिटो मन दुख्छ क्या भन्नुहोस् त।
मन दुख्ने चाहिँ हाम्रो क्रिस्चियनहरू चाहिँ फेरि सबै के भएर मलाई कस्तो भयो। आजकल म माथि कराई कराई भन्छ, कति मन दुखेको तिमीहरूको त भने, तिमीहरूको मन त दुख्नुलाई मात्रै बनिएको हो कि क्या हो भनेर। हजुर, कोही चाहिँ साह्रै सेन्सिटिभ हुन्छ, के भन्नु न साह्रै दुख्ने, आउँदिनँ अब म त्यागेँ सबै कुरा। मेरो प्रियहरू, तपाईँ मन दुख्ने होइन, तपाईँ रोकिने होइन, तपाईँ चाहिँ मन फिराउने ठाउँमा प्रभुले राख्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। चर्च मन फिराउने ठाउँमा उभिने समय आएको छ। अनि यो मान्छेले के गर्दैछ? परमप्रभु परमेश्वर, तपाईँले सत्य कुरालाई अब देख्न दिनुहोस्। असत्यले गर्न सकेन, तपाईँ सत्य परमेश्वर हो। तपाईँले भन्नुभयो, म राजाको अगाडि, म इजरायलको अगाडि, म राष्ट्रको अगाडि नि म खडा भएको छु। अब प्रमाण गर्नुहोस् परमेश्वर, तपाईँले आगो झारिकन। यो मान्छेले नि जब नि पुकार गरे नि बाइबलले भन्छ स्वर्गबाट आगो आयो, वेदी, ढुङ्गा, दाउरा, पानी सबै कुरालाई भस्म पारिदियो। किनभने हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। अब साइन्स एन्ड टेक्नोलोजी बढेर जान्छ। अब एक दिन यही कन्टेस्ट हुने लागेको छ। अब मान्छे भर्सेस मेसिन होला, मान्छे भर्सेस एआई टेक्नोलोजी हुनसक्छ, थुप्रो कुरालाई संसारमा प्रगति हुनसक्छ। एक दिन आउँछ मेरो प्रियहरू चर्चको कन्टेस्ट गर्ने, मान्छे कन्फ्युज हुन्छ, त्यति बेला भन्छ तिमीहरूको देउता चाहिँदैन, यीशुले भन्दाखेरि यो फल्ना भइ गर्छ। त्यति बेला नि आगो झार्ने चाहिँ नि त्यसले कि हामीले, त्यसले कि हामीले? हजुर, आजदेखि तपाईँ दरिलो हुन जरुरी छ। आजदेखि उहाँको वचनमा जिउन जरुरी छ। आजदेखि उहाँको सत्यतामा हिँड्न जरुरी छ। अनि यो मान्छे के गर्दैछ भन्नुहोस् त? यो मान्छेले जब आगो झारे नि, राष्ट्रले देखिकन के भन्दैछ? परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। बोलेर होइन मेरो प्रियहरू, काम गरेर देखाए। चर्च चाहिँ बोल्ने ठाउँमा मात्रै प्रभुले राख्नुहुन्न। हामी त के के बोल्छ बोल्छ नि, यहाँले माइक्रोफोन दियो भने नि सानो समय लिन्छ, 5 मिनट भने तपाईँ 15 मिनट बोल्छ। तर 15 मिनट त जिएको भए त आज तपाईँ कहाँ पुग्थ्यो नि त खासमा? कुरा बुझ्दै हुनुहुन्छ? अहिले नि सबलाई काट्नुपर्छ। बहिनी अब छोटो बोलिदिनुहोस्, छोटो बोलिदिनुहोस् आशिष। अहिले मैले तपाईँलाई सेयर गर्नु लगाएँ, तपाईँले के भन्छ? हालेलुया, खासमा त मलाई आउने मन त थिएन कि, काइँला दाइले मलाई फोन गरे, अनि म त कहाँ जाउँ भन्ने भइरहेको थिएँ, काममा जानु पर्ला। काइँला दाइले भने मलाई लाग्यो प्रभुले नै बोल्नु भएको होला हौ। त्यहाँदेखि फेरि पैसा थिएन, फेरि साइली दिदीले फेरि झट्टै 20 रुपियाँ हालिदिएछ। त्यहाँदेखि यसो हेरेँ 20 रुपियाँ पनि हालेको छ, अब त साँच्चै सेवा जानुपर्ने भनेर म आएँ। अल्छी लाग्दै थियो, जाउँ कि भनेको थिएँ दोस्रो दिनमा, तर फेरि म बसेँ कसो कसो गरेर। हाम्रो आशिष त कहाँदेखि खाएको, कौदेखि हिँडेको है, त्यहाँदेखि लास्टमा आशिष यत्रो हुन्छ, स्वर्गदूत हो कि होइन, मलाई तातो चाहिँ भयो भन्छ। त्यहाँदेखि लास्टमा त्यति भन्नु लागि यति भन्नुपर्ने हुन्छ। मैले खिसी गरेको होइन मेरो प्रियहरू। किन याद छ, हाम्रो जीवनमा संसारको अनुभव चाहिँ यति बेसी छ, आत्माको अनुभव चाहिँ थोरै छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यसै कारण जे कुरा भन्दैन हामी संसारको अनुभवकै कुरा मात्रै गर्छौँ। कहिले आत्माको अनुभवको कुरा गर्ने चर्च हामी त्यो ठाउँमा चाहिँ उभिने अब समय आएको छ। आमेन, आमेन। एलियाले त्यो ठाउँमा उभिकन के भन्दैछ? परमप्रभु नै परमेश्वर। देख्नुभयो, प्रमाण गरिदिए। चर्च, सत्य र असत्य चाहिँ नि संसारले प्रमाण गर्न सक्दैन। संसारले सत्य र असत्य प्रमाण गर्न सक्दैन है। संसारले जीवित हो र मृत्यु संसारले प्रमाण गर्न सक्दैन। त्यो चाहिँ येशू ख्रीष्टले मात्र सक्नुहुन्छ। आमेन। चर्चले पाएको अधिकार छ त्यस्तो। आज तपाईँको जीवनमा बोलिने अभिषेक चाहिँ त्यो हो कि एक दिन तपाईँ मान्छे चाहिँ लुक्ने होइन, तपाईँ मान्छे चाहिँ राष्ट्रको अगाडि प्रकट हुने मान्छे जन्मेको होस्। हामी सधैँ मलेसिया आइरहन सक्दैनौँ मेरो प्रियहरू, सक्दैनौँ। सधैँ आउँदैन, अर्को पालि आउँदा हामी कतिजनाको तपाईँको अनुहार पनि देख्दैनौँ। किनभने चाहिँ याद छ, क्यान्सल हिर्काएर जान्छ नि तपाईँ, मन दुख्छ, क्यान्सल हिर्काउँछ, फेरि बुढी कुनी कोसँग त्यहाँनिर बोल्नु थाल्यो, तपाईँ त्यो टेन्सनले जान्छ घर गयो। बुढा बोल्नु थाल्यो अरे, बुढी बोल्नु थाल्यो अरे, तपाईँ त्यहाँनिर उभिनु नि, तपाईँको फुर्सदै छैन, किन घरको समस्या बेसी। सुन्नुहोस् है मेरो प्रियहरू, आज नि प्रभुसँग नि तपाईँ रहन थाल्नुहोस्। तपाईँ त्यहाँनिर उभिँदाखेरि चाहिँ नि राष्ट्रलाई पनि फर्काएर ल्याउने व्यक्ति तपाईँ हुनुहुन्छ। मनलाई फर्काउने जिम्मा प्रभुले तपाईँलाई दिएको छ। तपाईँ नै नफर्किनुहोस् न हौ, तपाईँको मन फर्कियो भने चाहिँ झन् डरलाग्दो। तपाईँको मन चाहिँ प्रभुसँग जोडेको हुनुपर्छ। अनि तपाईँले नि संसारमा लागेको मन लागेको मान्छेलाई फर्काउने जिम्मा प्रभुले चर्चलाई दिँदै हुनुहुन्छ। आमेन। अनि यो मान्छेले नि मजाको कुरा, अन्तिम कुरा बुँदामा आउँदैछ। यो मान्छेले नि आगो मात्रै झारेन, शक्तिको कुरा मात्रै गरेन मेरो प्रियहरू। यो मान्छेले नि ऋतुलाई परिवर्तन गरिदियो। चर्च खडेरीलाई अन्त गर्ने शक्ति चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। आत्माको जागृति, आत्माको शक्ति, आत्माको सामर्थको अन्त भएको छ। तर नि को व्यक्ति चाहिँ उभिन्छ अब, जसले चाहिँ नि आत्माको संसारमा ऋतु परिवर्तन हुँदै गरेकोलाई सुन्छ? यो मान्छे त्यहाँदेखि नि, यो मान्छे नि जब घोडामा नि चेपमा नि आफ्नो नि टाउको लगाएर बसेको छ, उसले के भन्दछ, म ठुलो झरीको आवाजलाई सुन्दैछु। त्यहाँदेखि मुनि पढ्यो भने त्यति बेला त टनटन घाम लागिरहेको छ। त्यो मान्छेले नि अलौकिक घटनालाई नि, घटना लागेको कुरालाई नि पृथ्वीमा सुन्दैछ। चर्च माथि गाडाङ गुडुङ भएको चाहिँ यहाँ सुन्नुपर्छ। माथि गाडाङ गुडुङ भएको चाहिँ यहाँ सुन्नुपर्छ। गाडाङ गुडुङ कालो आएर बादल आएर सुन्दाखेरि त ढिलो हुन्छ, तर नि टन टन घाम लागेको बेला माथिबाट नि अब वर्षा आउँदैछ भने यहाँ तयारी हुनु जरुरी छ। चर्चले चाहिँ सुन्नु सक्छ मेरो प्रियहरू। आमेन। उसले के भन्दैछ, म ठुलो झरीको आवाजलाई म के गर्दैछु, सुन्दैछु। उसले के भन्दैछ आफ्नो दासले, जा त माथि गएर डाँडामा गएर हेर त, कर्मेल डाँडामा के देख्छस् कि? सातचोटिसम्म, छचोटिसम्म पुग्दाखेरि उसले भने मैले देखिनँ, तर सातौँचोटि के भन्छ, मान्छेको मुठी जत्रो कालो बादललाई म पूर्वबाट आएको देख्दैछु भन्ने बित्तिकै उसले के भन्दैछ, जा आहाब राजालाई भन्, यो झरीले नि छिट्टो खानपिन गर्नुहोस् अनि फर्किनुहोस्, नभए झरीले तपाईँलाई रोक्छ। त्यति नै बेला कालो भयो, झरी वर्षन थाल्यो, खडेरीको अन्त भयो। यस पृथ्वीमा नि आत्माको खडेरीको अन्त गर्ने चाहिँ नि संसार होइन, त्यो चाहिँ चर्च हो। आउनुहोस्, हामी प्रार्थना गरौँ।